समुद्रमा जाने भन्ने, समुद्रको छेउमा जाने, समुद्रको छेउमा बिचमा
समुद्रमा त किन जानु र बुवा?
समुद्र हेर्न जाने भन्ने
समुद्र हेर्न जाने,
समुद्र मात्रै हो त्यहाँ,
है।
समुद्र छेउमा छुने पनि मुख पनि धुने, हेर्ने, पानी चढाउने।
त्यसको समुद्रको नाउँ त कुनै छैन नि।
ल आज खानासाना खाएर नाति नातिनी ज्वाइँ बुढिया
समुद्रको नाम सबै आफ्नो छ। अब अहिले जाने नाम चाहिँ स्कार्ब्रो भन्छ।
बुढिया
दुईजना चट्ट
स्कार
स्कार्ब्रो।
समुद्र जाने हेर्न जाने भयो आज घुमघाम।
स्कार ब्रो
यस।
त्यही त ल, त्यो भन्दा भनौँ
ल आमाले आज जाने समुद्रको नाम के भनेर सोध्ला अरुण?
आज समुद्रको नाम के?
भन्दिनँ आमा? तपाईँले भन्दिनँ, तपाईँले सोधे।
त स्कार ब्रो।
अनि
स्कार्ब्रो, स्कार्ब्रो बिच जान लाग्यो आज
सकियो अनि।
आज घुमघाम रमाइलो
घुमघाम। आज समुद्र बुवाको त पहिलोचोटि होइन नि समुद्र,
हो पहिलो।
इन्डियाको
पहिलोचोटि त
इन्डिया गएर देख्नु भयो नि त।
समुद्र र यहाँको समुद्र फरक।
बुवाले त इन्डिया गएर देख्नु भयो नि, आमाको चाहिँ पहिलोचोटि हो।
मेरो पहिलोचोटि हो।
बुवाले त इन्डियामा गएर हेर्नु भएको नि त समुद्र।
अब रमाइलोसँग घुम्यो, अस्ट्रेलिया आइयो।
रापति नारायणीको त हेर्नु गएको छु,
ल
त्यही त ल लाग्यो है त। ल आज चाहिँ समुद्र भ्लग, समुद्र हेर्न जाने भइयो ल।
ल नातिको प्रगति यति पनि देख्न पाइयो, ईश्वरलाई धन्यवाद।
नेपाल बाहिरको समुद्र चाहिँ गएको छैन। अब जाने भयो।
Langen Schwanz. Mir egal, was du jetzt sagst oder du machst, ja. Meine Lines, sie werden immer krass.
ल एकचोटि गीत गाइदिनु नि त।
ल्यायो कहाँ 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 आइयो,
त्यसो भए एउटा गीत गाइदिनु न त, त्यसो भए एउटा गीत गाइदिनु।
त्यसो भए एउटा गीत गाइदिनु नि त बुवा। आउँछ कि आउँदैन बुवालाई गीत गाउन?
के गाउने खोइ?
के रेशम फिरिरी भन्ने गाइदिनुहोस् ल।
होइन, सल्यानटारको गोरुले बालाजुको बिउ खायो भन्नु, कान्छी ल्याउँदा जेठी चिल खायो,
आज आयो, तिमीहरूको मायाले बोलायो नि त।
ओके छ त, यहाँ आमाले गरिसक्नु भयो गीत यहाँ।
कान्छी ल्याउँदा जेठी चिल खायो, गाह्रो
ल एउटा गीत गाइदिनु, आमाले गाउनुहुन्छ अरे ल।
मलाई सुर आउँदैन।
ए थाहा छ मलाई बुढी, म तपाईँको स्वर कति राम्रो छ।
रेशम फिरिरी रेशम फिरिरी नातिले गाडी चलायो पैसै नाति।
हुँदैन, गाडी नहोस्, घरमा होस्।
हेडियो अब
बुवाले कुनै बेला झुकेर चाचा उही भनिदिनुहुन्छ जस्तो लागेको छ मलाई।
चाचा हो भनेर के हो?
हिजो भनिसक्नुभयो, यहाँ आउँदैछ भिडियो। सुन्नु भएन, जित्नु भएन।
आज त फेरि ठन्डा छ, हामी आएदेखि ठन्डा छ, के हो? गरम छ अस्ट्रेलिया भन्थे, ठन्डै छ
तपाईँहरूले नेपालको चिसो ल्याउनु भयो।
उनीहरूलाई किन गरम बनाइदिउँ भनेर भगवान्ले नि हेर्दै होला नि।
हो कि? अझ एक हप्ता भने कति भन्नुहुन्छ भाइ?
हजुर।
ब्याग अलिअलि खाली नै थियो, तपाईँहरूले जाडो अलिकति हालेर ल्याए जस्तो लाग्यो कि।
त्यो हो कि है? काठमाडौँ जाडो अलि ल्यायौँ कि
त्यही ल्याउनु पनि 30 किलो थियो, 25-25 किलो आयो।
झुक्किएर आउन नि सक्छ खल्तीमा।
तर यहाँको मौसम चाहिँ ठिकै छ, एकछिन गरम एकछिन
त्यहाँ मैले जाडो भएर बिहान खल्तीमा हात हालेको थियो, त्यही भएर आएको थिएँ।
कैसा लगा मेरा मजाक?
साथी राजेश कुमारको छोरो जन्मियो भने होइन, जन्मिएर पहिलोचोटि बोल्दाखेरि बाबा भन्छ अरे कि हे गर्छ अरे त छोरोले।
जन्मिएको छ अरे। पारा पारा देख्दो
ए गर्छ
बाउ भन्ला भने फेरि शङ्कर उमा शङ्कर गर्छ फेरि छोराले पहिलोचोटि नै फेरि।
ऋषि त मलाई तर्सिया छ।
ओ ऋषि धमालको सातो खाइदियो नि साथीको लागि यो हात फलाम भनेर हे गर्छ त्यो ऋषि धमालाको हंस नै हंस छोयो नि है।
हो,
दुश्मनको लागि यो हात फलाम।
सातो फुत्लो गएको
सातो पुत्लो गयो नि।
यहाँ त
कहाँ
समुद्र देख्नु भएन है आमाले?
बाटो काट्यो भने फेरि गाडी रोक्दैन अरे,
आमाले कहिले समुद्र देखाउनु, अहिले देखाउँछु।
हजुर
किनिदिन्छ अरे।
यो कहाँबाट आयो भन्दा नि यो पृथ्वीमै छ आमा।
अब किस दिने भन्दा नि बुवा रोक्न भ्याइन्न।
यो आमा नारायणीको नदी नै यहाँ आएको हो।
हो कि क्या?
सबै नदीहरू, ठुल्ठुला नदीहरू
अब यहाँ फत्त मान्छे गइदियो भने
मान्छे झ्याप्पो गयो भने ब्रेक हान्न सक्यो भने हान्यो, गल्ती त
संसारभरिकै आएर अनि समुद्रमा मिसिने हो।
यो त बङ्गलादेशमा जान्छ,
उसकै हो। अब
ए
उहाँ ढाका सहरबाट जान्छ भन्छ।
गल्ती जसको हो भने मान्छेलाई मार्नु त भएन नि त। त्यही भएर ब्रेक हान्न त सबैले कोसिस गर्छ जहाँ पनि जे
त्यही अब
सबै कनेक्टेड छ, सबै
पनि, तर
सबै कनेक्टेड।
कनेक्टेड छ, सबै एकअर्कासँग
तपाईँको सबै ठाउँमा ब्रेक मैले मान्छेले
तपाईँले त्यही भएर मान्छेले भन्छ नि, जस्तो
रेसले लान्छ है,
यस्तो हुन्छ तपाईँको मान्छेले
यहाँ आएर समुद्रमा तपाईँले
गाडी नै फेरि कुने भएर।
चाहिँ बुवा मान्छे पनि सभ्य छन् भन्ने छ क्या यहाँ चाहिँ।
समुद्रको जल लिनु भनेकै गङ्गाको जल लिनु जस्तै हो अरे कि।
मान्छे आफैमा पनि यति सम्मत छ कि उनीहरूले चाहिँ बाटोमा यसरी झ्याप्प बाटो जहाँ पाए त्यहीबाट काट्दैन,
किन त्यो पानी लास्टमा यहीँ आएर मिसिन्छ। त्यस्तो हो।
सबै
जेब्रा क्रसिङै खोज्छ।
त्यही भएर
त्यही माथि सुविधा पनि उनीहरूलाई
सबैतिरको नदी यहाँ आएर जम्मा भएको।
यहाँ अब यहाँ समुद्रमा जताततै त्यही भएर
त्यसरी दिएको छ, चाहिने ठाउँमा सबै ठाउँमा त्यो बटन थिचेपछि साइडमा सबै गाडी रोक्छ, यसरी सबै गाडी रोकिन्छ।
यो पृथ्वीमा
अच्छा।
यो ठाउँमा आइएला भन्ने के थाहा थियो त है? भगवान्ले कता कता पुर्याउँछ नि, कता कता।
तर मलाई सपना जस्तो भयो कि एकछिन त होइन पुरै।
कहाँ भगवान्ले पुर्यायो त भैया, हामीले मान्छेले पुर्याउने भयो,
मान्छेले पुर्याएको, भगवान्ले पुर्याउने बेला त आउँदैछ।
आमाले दिनुभयो फेरि होला।
ए बुढी म फेरि
कहाँ पुग्नु भयो आमा फेरि बगेर सलल्ल।
अब एकपल्ट अमेरिका पनि छिर्ने भए हुन्थ्यो।
आकाशैमाथि पुर्याउँछन् कि भगवान्ले त यो धरतीमा
बाबु। अस्मिता
है
पुर्याउँछन् के थाहा।
खोइ बुवाले भनेको कुरो सुने।
के भन्नुभयो बुवा?
अब एकपल्ट अमेरिका छिर्ने भए हुन्थ्यो भने।
ए
ए ए ए ठुली,
अमेरिका गएको छु,
हजुर
के आयो बेला जाउँ है अमेरिका, भूत पुगेर आउँ।
युएसए देश।
जाउने
आयो आधा बाटो भइसक्यो।
युएस गएको छु, अमेरिका गएको छैन।
आमा समुद्र हेर्नुहोस् त अगाडि।
ल हेर्नु अगाडि के आयो बुवा?
समुद्र देख्नुभयो आमा?
देखेँ।
आमै आमै आमै, सबै कालो निलो हो।
देखियो?
यो पुरै
सबै निलो होला।
ल
लाताको भिनाजु राइट लेफ्ट
ढुक्क है। ल यहीँ गरौँ न त। I mean like sorry, left जाऊ अनि राइट जाऊ।
भिनाजु
यही गरौँ न त।
मैले भन्नाले यही साइडमा गर्ने कि भनेको क्या मैले।
समुद्र हेर्न आइयो।
समुद्र कहाँ भ्याउनु नेपालको एउटा।
अलि अझै तलै गएर हेर्ने नि है त।
त्यति अब के
उल्का उकाटी
के भयो आमा?
म त उता है किन मान्छे भन्छु। छैन बुवा, तातो छ।
ए खाली खुट्टा हिँड्नु भएको? अस्ट्रेलिया ल्याएर खाली खुट्टा हिँडायो भन्नु होला नि। कहिले दुबोमा कहिले बालुवामा।
देख्यो यस्तो यस्तो ठाउँ पनि हुँदो रहेछ।
ठाउँ अब खोइ त समुद्रै आइपुग्नु भएको छैन। रुक्नु न, समुद्र आउँदैछ। समुद्र हेरिसकेपछि कस्तो अनुभव भयो त त्यो भन्नु पर्यो।
कस्तो रहेछ। मलाई सुर्खेतबाट सम्झिने भनेको छु, समुद्र चाहिँ हेर्नुपर्छ है, ठाउँ ठाउँ सपना देखिन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर समुद्र। ल आमा आउनु आउनु आमा, ल हेर्नु हेर्नु हेर्नु
अब चस्मा खोलेर हेर्नुहोस् आमा, चस्मा खोलेर हेर्नुहोस्।
के हो यस्तो आमा, आमा के हो यस्तो भन्नु हो त आमा।
ल आमा लेख्छु।
आमा यता यता त्यहाँनिर है। ल आउनु।
आन्टीलाई पऱ्यो।
उता हेर्नु न, नातिले बोकेर समुद्र घुमायो।
ल अब टेक्नु।
ल म जान्नु ल लिएर घुमाएँ।
त्यो देखेको त्यहाँ गयो भने फेरि आकाश नदी नै नदीको अर्को देखिहाल्छ।
ल
राम ल तपाईँ यहाँ लेख्नु, ल यहाँ लेख्नु। ठिक छ, तपाईँ पनि आएन। ल यहाँ आउला लेख्नु, म लेखिदिन्छु। यस्तो हुँदा
अस्मितालाई लिएर आएन, अस्मितालाई आएन भिराजु, अस्मितालाई आएन म लेख्न, अस्मितालाई म लेख्न आएन। आमाको हाँसो मात्रै लेख्न आएन कि यसलाई। भिराजुले खोतालिरहेको छ त।
काली मेरो बोल।
ल ट्याक्कै अनि राम भनेर लेखिदिइहाल्छ त। ल बुवाले त
हनुमानले यस्तै ढुङ्गा नाम लेखेको थियो नि त समुद्रमा।
हो नि, हनुमानजीले ढुङ्गामा राम नाम लेखेर समुद्रमा फाल्दाखेरि पनि ढुङ्गा तैरेको थियो नि त। अब आमा सातो उठ्छ अब। अब सातो उड्यो, अब सातो उड्यो नि बुढी बाउ। आऊ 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 गरिरहनु भएको थियो। आया आमाले हँसाउनु भयो, आऊ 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 गरिरहनु भएको थियो, आएपछि सातो गयो।
ए हो, गर्नु गरे हो बल्ल
त्यो नुहाउनलाई बुवा, त्यो चाहिँ नुहाउनलाई, खुट्टा धुनलाई अर्को बुवा।
तलको चाहिँ खुट्टा ल बुवा, यहाँ तल थिच्नु हो नि खुट्टा धुनुलाई हो।
हजुर
हेर्नु बुढी बाउ।
बाबा ल, अक्षय कुमार बुवा, अक्षय कुमार।
पानी लगाएर मात्रै हो।
आमा बुवा, समुद्र कस्तो लाग्यो त आजको भ्रमण?
भनेर साध्य छैन नि। यस्तो ठाउँ यस्तो कस्तो रतिहरू त भगवान्ले समुद्र आँखा देख्ने पनि नपुग्ने, जता हेऱ्यो समुद्र निलो छ, साल घरहरू त्यस्तै सफा त्यस्तै।
साल घुम्यो घुम्यो
अब गाडीको काठमाडौँ जस्तो घाटार खुल्छ भन्नुपर्ने आनन्द स्वर्गै ठाउँ रहेछ नि। देखाउ छतरी हो, मैले हुर्काएँ बढाएँ बढाएँ बढाएँ, तिमीहरूलाई धन्यवाद, यति घुमायो बुढेसकालमा राम्रो भयो, तिमीहरूलाई धेरै धेरै धन्यवाद।
तिमीहरूलाई धन्यवाद।
लाउनु लाउनु, आफै लाउनु भयो भयो।